अहिलेको यो सरकारलाई जसले पनि हात धोएर पछाडि परिरहेको छ कि यो सरकार ढल्नुपर्छ भनेर। एमाले, काङ्ग्रेस, माओवादी त ठिकै हो, किनभने उनीहरू विपक्षी दलका नेताहरू हो, मान्छेहरू हो, उहाँहरूले भन्नु स्वाभाविकै हो, ठिक छ, मानौँ। अब बोलीको ठेगान नहुने दुर्गा प्रसाई पनि अस्ति अब घोक्रो फुलाएर बोल्दै थिए, यो सरकार ढल्नुपर्छ है, एमालेको सरकारलाई त हामीले जसरी पनि ढाल्यौँ, अब यो सरकार पनि हामी ढाल्छौँ। हे भगवान, काम गर्न दिनुहोस् न हो तपाईँहरू यार। 3 महिना भएको छ भर्खर सरकारमा आएको यो राष्ट्रिय स्वतन्त्र पार्टी। 3 महिनामा मान्छेले के नै गर्छ र? हिजोको दिनमा त्यत्रो दशकौँ पार गर्ने नेताहरूले सत्तामा के गरे त? खालि आफ्नो भुँडी मात्र भरेका होइनन् त। 3 महिनाभित्र पनि अहिलेको यो दुई तिहाईको सरकारले धेरै विकास गरेको छ। खै हाम्रो आँखा खुलेको? अनि बोलीको ठेगान नहुने दुर्गा प्रसाईजी, तपाईँले योभन्दा धेरै अगाडि त धेरै ठुलो आन्दोलन गर्नुभएको होइन कि सहकारी पीडित मान्छेहरूलाई न्याय दिन्छु भनेर त्यत्रो जनताहरूलाई तपाईँले दुःख दिएको होइन? अब तपाईँलाई विश्वास कसले गर्छ? अनि अर्को कुरो, अब श्रम स्वीकृति पार्टीका दिमागको औषधि खाने मान्छे भन्छु म त है। अब हर्क साम्पाङज्यू पनि हात धोएर पछाडि परेका छन्। अब बालेन सरकार ढाल्नुपर्छ। अब महेश भट्टको त कुरै छाडौँ है, ऊ त एमाले पार्टीको मान्छे नै भइसक्यो होइन। अब हामीले सरकार ढाल्नै पर्दैन क्या हजुर। बालेनलाई हामीले 1 वर्ष 1.5 वर्ष काम गर्न दिउँ न, अनि मात्र बल्ल हामीले आवाज उठाउनुपर्छ कि सरकारले केही पनि गर्दैन, यो सरकार ढल्नुपर्छ भनेर हामी पनि सहमत हुनेछौँ। मलाई लाग्दैन कि बालेन सरकारले राम्रो काम गरेन भने सरकार पदमा झुन्डिएर बस्छन् जस्तो त मलाई लाग्दैन। किन भनेपछि बालेन काम गर्न आएका हुन्, काम गर्न दिनुपर्छ हामीले। त्यसैले सरकारको पछाडि हात धोएर लाग्नुभन्दा पनि सरकारलाई सपोर्ट गरौँ न हामी। 1 वर्ष हेरौँ, 2 वर्षसम्म त हेरौँ हामी। 2 वर्षपछि चाहिँ हामीले केही भन्नु पर्दैन क्या, सरकार आफै ढल्छ यदि राम्रो काम गरेन भनेपछि। सरकारले राम्रो काम गरिरहेको छ, देशको लागि केही सोचिरहेको छ भने विपक्षी दलका नेताहरूले पनि सपोर्ट गर्नुपर्छ कि। अब अर्को कुरा तपाईँहरूको हेर्नुहोस् त, रोस्टममा त्यत्रो विवेकहीन प्रयोग भएका शब्दहरू प्रयोग गरिरहेका हुन्छन् हर्क साम्पाङ र विपक्षी नेताहरूले। अनि त्यस्ता मान्छेहरू देशको विकास गर्छन् त? देशको बारेमा सोच्छन्? सोच्दैनन्। दुई तिहाईको सरकारलाई त काम गर्न दिइँदैन यहाँ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् त, नेपालको हालत के भएको होला योभन्दा अगाडि। त्यसैले काम गर्न दिनुहोस्, राम्रोलाई सबैले सपोर्ट गर्नुपर्छ। यदि 1 वर्ष 2 वर्ष हेरौँ न हामी, त्योभन्दा पछि त कोही पनि सहनेवाला छैनन् नि। त्यसैले राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस् है साथीहरू।